कोही भन्छ सिंहदरबार जल्यो गोली चल्यो, कोही भन्छ गोली चल्यो सिंहदरबार जल्यो। यति धेरै नर्सरीदेखि युनिभर्सिटीसम्म बन्द गर्नु एउटा मान्छेले सक्छ? कानुन छ? छैन। किन बन्द गर्यो? किन बन्द गरेर 35 लाख विद्यार्थीको भविष्यमा खेलवाड गर्यो? योभन्दा ठुलो अपराध के हुन सक्छ? नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। अब चुनाव आउन लाग्यो, अब चुनावकै कुरा गरौँ होइन। विशेष गरेर चुनावको कुरा मैले किन गर्दैछु भनेदेखि कोही भन्छ सिंहदरबार जल्यो गोली चल्यो, कोही भन्छ गोली चल्यो सिंहदरबार जल्यो। सत्य कुरो चाहिँ के हो होइन? पार्टीको अन्धभक्तले पनि यो कुरा भन्नु सक्दैन, सत्य कुरा बोल्दै बोल्दैन, बाँकी नेपालीहरूले पनि त्यति इन्ट्रेस्ट लिँदैन क्या। त्यस कारणले म चाहिँ किन आज यहाँ उपस्थित भएको छु भने विशेष गरेर मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध छ। के अनुरोध छ भने मैले यति लामो स्टडी गर्दै गर्दा अथवा गरिरहँदा चुप लागि बस्नु म सकिनँ। यो कुरा सबै सम्झेर बोल्दै जाँदाखेरि म एकदमै इमोसन हुन्छु, त्यो दुःख पीडाहरू देखेर, त्यो अन्याय अत्याचारहरू देखेर अनि झुट्टा बोलेको देखेर के नेपालीहरूले मलाई यस्तो लाग्छ मेरै जन्म दिने आमालाई पनि मैले झुट्टा बोलेर बचाउँदिनँ होला क्या, मलाई त्यस्तो लाग्छ क्या। देश त छाडिदिउँ न, देश त आफ्नो जन्म दिने आमाभन्दा पनि हजार लाखौँ गुणा करोडौँ गुणा ठुलो हो क्या। त्यति रेस्पेक्ट गर्नुपर्छ क्या हामीले। केवल मेरो आमा एउटा नारी हुन्छ भने त्यहाँ लाखौँ करोडौँ नारी हुन्छ क्या त्यो देशमा। त्यस कारणले मलाई चाहिँ आज के भन्नु मन लाग्यो भने चाहिँ हामीले पहिलेको कुराहरू म त्यति किन गर्दिनँ भने पहिलेको कुराहरू र संसार जुन गतिमा गइरहेको थियो र त्यहाँको शासन जुन गतिमा चलिरहेको थियो त्यो झन्डै झन्डै नेपाल पनि राम्रै तरिकाले चलिरहेको थियो, म त्यो कुरा गर्दिनँ। जङ्गबहादुर राणाले चाहिँ चाहिने 80,000 पाउन्ड लिएर पानी जहाजमा आफ्नै गाई लिएर आएको यात्राहरू म कुरा गर्दिनँ। त्यो त्यति बेलाको कतिको शान कतिको मान थियो भन्ने कुरो इतिहास पढ्नेलाई मात्रै थाहा हुन्छ। त्यस कारणले म चाहिँ के भन्दैछु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब चाहिँ सोच्नुपर्ने आएको छ दिन। र केही मैले बारम्बार अनुरोध गरेको चाहिँ अलिकति देशलाई पनि पढिदिनुहोस्, अलिकति देशलाई पनि माया गरिदिनुहोस्, पार्टीलाई होइन। म कुनै पनि पार्टीको सपोर्टर होइन यसपालि। मैले सबै पार्टीको मेनिफेस्टोहरू पढेँ, हेरेँ, तर मलाई चित्त बुझेन। त्यस कारणले मैले कुनै पनि पार्टीलाई मेरो सपोर्ट छैन। किनभने यो 36 वर्ष हरेक 5 घन्टा हरेक दिन देश कसरी चल्दो रहेछ र कसरी चलाउनु पर्ने रहेछ, कुन तरिकाले चलाउँदैछ देश धनी हुँदो रहेछ भन्नेमा मेरो स्टडी जारी छ र गरिरहेको छु 36 वर्षदेखि। त्यस कारणले मलाई के भन्नु मन लाग्यो भने यो सिस्टमले कहिले पनि देश बन्नेवाला छैन। चाहे त्यो रवि आओस्, चाहे त्यो बालेन आओस्, चाहे त्यो हर्का आओस्, कुनै पनि मान्छे आएर यो सिस्टमले चाहिँ कहिले पनि देश चल्नेवाला छैन र चल्दैन, लेखेर राख्नु। अब जसले मेजोरिटी ल्याए पनि फुल मेजोरिटी कुनै पार्टीले ल्याउँदैन, लेखेर राख्नु। यो चुनाव अघि मैले भन्दैछु। त्यस कारणले यो सिस्टम फेलियर सिस्टम हो। जेनजी भाइहरूले आन्दोलन गरेर यो फेलियर र फेल प्रुफ गरिसकेको एउटा प्रमाणित भइसकेको संविधान हो। यसलाई चेन्ज नगरी यो देश अगाडि बढ्नेवाला छैन। तैपनि म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडो ध्यान दिएर यो सिस्टमले देश त चल्दैन नै मैले भनिसकेँ, तर पनि केही राम्रो मान्छे व्यक्तिहरू पार्लियामेन्टमा हाउसमा पुग्यो भनेदेखि सायद पार्टी नभनी देश भनेर यो संविधानलाई संशोधन गरेर डाइरेक्ट चुनाव राष्ट्रपति या प्रधानमन्त्री अनि 5 वर्ष कङ्क्रिट सरकार हुने सिस्टममा गयो भने केही न केही हुनेछ। म केमा पढ्दै आएको भने देश धनी र गरिब कसरी हुँदो रहेछ भन्ने म पढ्दै आएँ। हरेक नेपालीहरूले म धनी कसरी हुने भनेर जहिले ध्यान दिइराखेको हुन्छ।
तर देश धनी र गरिब कसरी हुँदो रहेछ भनेर सायद आधी घन्टा पनि मान्छेले पढेको जस्तो मलाई लाग्दैन, हैन। सबै पार्टीले के चाहिँ भन्छ भने झुटो आश्वासन बाहेक अरू कसैले पनि बोल्दै बोल्दैन। पार्टीमा लागेका साथीभाइहरूले म हात जोडेर के अनुरोध गर्दछु भने तपाईँहरूलाई पार्टीभन्दा आफ्नो जन्म दिने बाबुआमाभन्दा देश ठुलो हो। देशलाई माया गर्नु सिकौँ। अहिले मलाई लाग्छ थोरै मान्छेले मात्रै देशलाई माया गरेको होला। जस्तै एक्जाम्पल डाक्टर महावीर पुन, सन्दुक रहित, अनि केही व्यक्तिहरू थोरै होला, तर त्योभन्दा बाँकीले देशलाई माया गरेको देखिनँ मैले। के तपाईँलाई लाग्छ होला यो मान्छे कराइरहेछ कराइरहेछ भनेर। यदि मैले जति देश पढ्ने हो भनेदेखि नि तपाईँ कराउने होइन कि पार्टीको मान्छे देख्नु बित्तिकै पकाएर खानुहुन्थ्यो के भुटभाट गरेर। सत्य कुरा किन बोल्दैन, हैन? जब सिंहदरबार जल्यो गोली चल्यो अरे, कोही कोही सिंहदरबार जब गोली चल्यो सिंहदरबार डऱ्यो अरे, सत्य कुरा किन बोल्दैन? किन बोल्दैन? सिंहदरबार जलाउनु खोज्यौ अनि गोली चल्यो भनेको भए त त्यो त सत्य कुरा हो नि त। अनि गोली चल्यो अनि बाँकी अरू जल्यो भनेको त्यो त सत्य कुरा हो नि त। त्यो चाहिँ किन भन्दैन? किनभने देशलाई माया गर्ने मान्छे छैन के नेपालमा, हैन? हामी परदेशी लाखौँ मान्छे छौँ हामी, जसले बाहिरबाट पैसा पठाएर डलर पठाएर भेन्टिलेटरमा राखिरहेको छौँ। यसको हेक्का किन नराखेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, हैन? वर्षौँ हामी विदेशमा होला, कोही अलिकति राम्रो सेलरी राम्रो घर जब गरेर घर किनेर राम्रो बसिराखेको होला, आफ्नो फ्युचरमा पेन्सनहरू पकाइराखेको होला, केही होला। तर बाँकी हामी खाडी मुलुक साउथ एसियामा रहेको मान्छेहरू त फर्केर जानुपर्नेछ। अनि यो किन हेक्का नराखेको? हाम्रो देश चाहिँ अब वृद्ध आश्रम हुँदैछ भनेर यस्तो ज्ञानहरू चाहिँ किन नपढेको, हैन? अहिलेको यो जमाना 21 सेन्चुरी हो, एआईको जमाना हो, हैन? सबै कुरो देख्न सकिन्छ, हेर्न सकिन्छ। हेर्दा हेर्दै पनि किन अन्ध हुने? आँखा हुँदा हुँदै पनि, कान हुँदा हुँदै पनि किन बहिरा हुने पार्टीको साथीहरू के, हैन? एउटा मान्छेले काम गर्नु सक्दैन भनेपछि तपाईँले बारम्बार बारम्बार त्यही मान्छेले किन काम लगाउनुहुन्छ, हैन? सायद तपाईँले नेता वर्ष दिनमा सयौँ वर्षमा एकचोटि बोलेको सुन्नुहुन्छ होला, अनि यसरी ताली मार्नुहुन्छ कि यसरी यसरी। तर मैले हरेक नेतालाई निगरानीमा राखेको छु, 36 वर्ष भइसक्यो। कुन नेताले के बोल्छ, यसको विचार के छ, सोच के छ। जस्तै गगन थापा, गगन थापाले देश र जनताको लागि कति ठुलो घात गरेको छ थाहा छ? थाहा छैन। किनभने तपाईँले गगन थापालाई 2 वर्ष 3 वर्षमा सुन्नुहुन्छ, यहाँ सुनेर उता उडाइदिनुहुन्छ नि। मैले यहाँबाट सुनेर यहाँ राखेको छु, यहाँ राखेको छु। त्यसले मलाई घोचिरहेको छ के भाला जस्तो भएर। गगन थापाले जब ऊ नेवी सङ्घको त्यति बेला ऊ चाहिँ प्रेसिडेन्ट हुँदा अथवा सभापति हुँदाखेरि चाहिँ नेपाल अधिराज्यमा ध्वंस मचाएको छ। धेरै ध्वंसमध्ये म एउटा ध्वंस भन्छु। त्यो एउटा ध्वंस भनेको त्यति बेला मैले क्यालकुलेसन गर्दाखेरि त्यति बेला हेर्दाखेरि चाहिँ 35 लाख विद्यार्थी थियो तल नर्सरीदेखि युनिभर्सिटीसम्म नेपालमा। 35 लाख विद्यार्थीलाई को पढ्ने अधिकार हनन गरेको छ उसले। के गरेको छ भने 4 दिन टु 5 दिन पुरै उसले फोर्स लगाएर जबरजस्ती बन्द गर्नु लगाएको छ। त्यो रेकर्डमा छ, बन्द गर्नु लगाएको छ। नेपालको कानुनमा कोही त्यस्तो त्यति धेरै नर्सरीदेखि युनिभर्सिटीसम्म बन्द गर्नु एउटा मान्छेले सक्छ? कानुन छ? छैन। किन बन्द गर्यो? किन बन्द गरेर 35 लाख विद्यार्थीको भविष्यमा खेलवाड गर्यो? योभन्दा ठुलो अपराध के हुन सक्छ? के हुन सक्छ? मान्छेले एक सेकेन्डको भ्यालु छ भने 4 दिनमा कम्तीमा 6 घन्टा पढाइ हुन्छ, एक दिनमा 6 घन्टा, 6 घन्टा होइन। 35 लाखको हरेक मान्छेको दिनको 6 घन्टाले हिसाब गर्नु त कति दिन होइन वर्ष मान्छेको भविष्य उसले बिगारिदियो। यस्तो गर्नु पाउँछ? पाउँदैन। यस कारणले यस्तो गल्ती गर्ने मान्छेहरूलाई अब नेपालमा छोड्नु हुँदैन। कानुन चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ कि यस्तोलाई कठघरामा लिएर अब कोही पनि यस्ता माइका लालहरू केपी शर्मा ओली जस्तो, शेरबहादुर देउवा जस्तो, प्रचण्ड जस्तो, होइन गगन थापाहरू जस्तो जन्मिनु हुँदैन। यसो भन्दै गर्दा फेरि मलाई तपाईँहरूले भन्नु होला, ए नयाँ पार्टी हर्क, बालेन अथवा रवि, उनीहरूले पनि कुनै गल्ती गरेको छ भने हामीले छोड्नु हुँदैन। अब सत्य सत्य कुरा गर्नुपर्छ र सत्य सत्य कानुनलाई पालना गराउनुपर्छ। मैले योभन्दा अगाडि भिडियोतिर पनि भनिसकेको छु कुन कुन गल्तीले गर्दा नेपाल गयो खेरो, खेरो जाँदैछ होइन, कानुनहरू किन चाहिँ यस्तो हुँदैछ भनेर। त्यस कारणले चाहिँ मैले चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अनुरोध गर्दछु, सही मान्छेलाई भोट दिनुहोला। धन्यवाद।